साथीहरू, तपाईले आजका यी पाँचवटा कथाहरू धेरै ध्यानपूर्वक सुन्नु र बुझ्नुपर्छ। तपाईले यी कथाहरूको हरेक पाठलाई आफ्नो जीवनमा लागू गर्नुपर्नेछ, तब मात्र यी कथाहरूको उद्देश्य पूरा हुनेछ। किनभने यी कथामा केही यस्ता रहस्य छन्, केही यस्ता कुराहरू छन् जसलाई थाहा पाएपछि तपाईको जीवन बदलिन सक्छ। त्यसैले साथीहरू, आउनुहोस् कथालाई सुरु गरौँ। एक दिन कुनै कम्पनीको कर्मचारी एक बौद्ध भिक्षु कहाँ जान्छन् र भन्छन्, गुरु, मैले कम्पनीमा काम गर्न लागेको धेरै वर्ष भयो। मैले मेरो तर्फबाट दिलो ज्यान दिएर त्यहाँ काम गरिरहेको छु। त्यस कम्पनीलाई नै मैले सर्वश्रेष्ठ ठानेको छु। तैपनि किन मेरो योगदानको कदर नभएको होला? मभन्दा पछि कम्पनीमा जोडिएका सबैजनाको बढुवा भयो, सबैको तलब बढ्यो, तर मेरो किन जस्ताको तस्तै होला? गुरुले एकछिन विचार गर्छन् र भन्छन्, बाबु, जुन बत्ती बलिरहेको हुन्छ त्यो बत्तीको उज्यालोको बारेमा धेरैलाई थाहा हुँदैन। जब बत्ती निप्छ अनि बल्ल बत्ती कति महत्त्वपूर्ण रहेछ भन्ने थाहा हुन्छ। तिमी पनि त्यो कम्पनीको त्यो बत्ती हौ जसले कहिल्यै पनि अरूलाई अँध्यारो कस्तो हुन्छ भनेर अनुभव गर्न दिएको छैन। तिमी अनवरत बलिरह्यौ, तर तिम्रो उज्यालोमा मानिसहरूले तिम्रो महत्त्व बिर्सन पुगे। अब यसो गर, केही दिनको लागि तिमी काम नै नपरे पनि कम्पनीबाट बिदा लिएर घरमा बस। त्यो कर्मचारीको मुहारमा अनौठो मुस्कान देखियो। उसले बल्ल के गर्ने भन्ने आइडिया पायो। उसले भोलिपल्ट नै भिक्षुको निर्देशन अनुसार कम्पनीबाट बिदा लिएर घरमा बस्यो। उसको अभावमा कम्पनीको काम अस्तव्यस्त भयो। जुन काम उसले निकै कुशलतापूर्वक गर्ने गर्थ्यो त्यो काम अन्य जुनियरहरूले गर्न सकेनन्। उसको अनुपस्थितिमा बिग्रिएको मेसिन मर्मत गर्न कसैलाई पनि आएन। ग्राहकहरू निकै रिसाए। कम्पनीलाई एक दिनमा नै धेरै रकम घाटा भयो। अन्य बेला हप्की दप्की गर्ने कम्पनीको म्यानेजरले उसलाई आफैले फोन गरेर बोलायो र उसको तलब बढाइदिने निर्णय सुनायो। आइडियाले काम गरेकोमा कर्मचारी मक्ख पर्यो। बल्ल उसलाई आफ्नो योगदानको कदर भएको अनुभव भयो। यसरी बढेको तलबमा केही महिना काम गर्दा फेरि उसको महत्त्वाकांक्षा बढ्यो। उसले मनमा नै भन्यो, मेरो तलब मात्र बढेर के गर्नु, मेरा काम अनुसार त म बढुवा पनि हुनुपर्ने हो। ऊ फेरि केही दिन काम छोडेर घरमा बसिदियो। उसको अभावमा कम्पनीमा निकै गाह्रो भयो। ऊ मातहतका सबै कामहरू अस्तव्यस्त भए। म्यानेजरले उसलाई फोन गरेर बोलायो र उसको पद बढुवा गरेर सुपरभाइजर बनाएको जानकारी दियो। ऊ एकदम खुसी भयो। मनमा नै बौद्ध भिक्षुलाई धन्यवाद दियो। केही महिना काम गरेपछि फेरि उसलाई आफ्नो काममा झर्को लाग्न थाल्यो। उसले फेरि त्यही हतियार प्रयोग गर्ने विचार गर्यो। ऊ कम्पनीलाई थाहै नदिई घरमा बसिदियो। 3 दिनपछि म्यानेजरले उसलाई फोन गर्यो। उसले बहुतै उत्साहित हुँदै खुसीको खबर सुन्न फोन उठायो, तर खबर सुखद थिएन। म्यानेजरले उसलाई कम्पनीबाट निकाला गरिएको खबर सुनाएर फोन राखिदियो। यसरी कम्पनीबाट निष्कासित भएको व्यक्ति एकदमै निराश हुँदै फेरि बौद्ध भिक्षु कहाँ गयो र रिसाउँदै भन्यो, के पारा हो गुरु, तपाईँको सबै कुरा मैले जस्ताको त्यस्तै माने। जे होस्, आइडियाले एक दुई पटक त काम गरेको पनि हो, तर यो चोटि त हुँदा खाँदाको जागिरबाट नै मलाई निकाला गरियो। किन मलाई यस्तो उटपट्याङ आइडिया सिकाउनु भएको? त्यो व्यक्तिको सबै बोली विस्तार सुनिसकेपछि गुरुले भन्छन्, बाबु, आइडिया उटपट्याङ होइन, मात्र तिमीले कुरा आधा सुनेका हौ। मैले भनेको थिएँ कि जब बल्ब बलिरहेको हुन्छ त्यसको महत्त्व मानिसहरूलाई थाहा हुँदैन। यदि बत्ती कति महत्त्वपूर्ण छ भनेर देखाउनु छ भने बल्ब निभ्नुपर्छ। हो, तिमीले यति कुरा सुन्यौ, तर यो कुरा आधा मात्र थियो। अन्तिमको आधा कुरा जुन साह्रै महत्त्वपूर्ण थियो त्यो चाहिँ तिमीले सुन्दै सुनेनौ। फेरि त्यो व्यक्तिले भन्छ, अन्तिमको बाँकी आधा कुरा के थियो त गुरु? त्यो के भने जुन बल्ब एक दुईचोटि बिग्रन्छ त्यो बेला मानिसले बल्बलाई मर्मत गर्छन्, तर जुन बल्ब पटक पटक बिग्रन्छ मानिसले त्यो बल्बलाई नै बदलिदिन्छ र अर्को किनेर हाल्छ। मित्रहरू, यो कथाको अर्थ हो कि हरेक कुराको हद हुन्छ। जब हद पार गरिन्छ तब हाम्रो विकल्प खोजिन थाल्छ। पटक पटक एउटै हतियार प्रयोग गरेर कदापि युद्ध जित्न सकिँदैन। भनिन्छ, आफ्नो मूल्य यति अधिक पनि नबढाउनु ताकि मान्छेहरूले तिम्रो विकल्प खोज्न बाध्य हुन्। त्यसैले भनिएको होला, आफ्नो मान्छेलाई आफ्नो हुनुको आभास दिलाउनु छ भने यदि यसो गरेनौ भने उनीहरूलाई तिमी बिना नै बाँच्ने बानी पर्नेछ। एक जमिनदारले आफ्नो घरमा रात्रि भोजन आयोजना गरेको थिए, जहाँ धेरै व्यक्तिहरूलाई निम्ता गरिएको थियो। रात्रिभोज चलिरहेकै बेलामा उक्त जमिनदार निम्त्यालुहरूको अगाडि आउँछन् र भन्छन्, आदरणीय महानुभावहरू, आज मैले यो रात्रिभोज यत्तिकै आयोजना गरेको होइन। आज मैले मेरो एक्ली छोरीको बिहे पनि गरिँदैछु नि। यस्तो कुरा सुनेपछि सबैलाई जिज्ञासा लाग्छ कि बिहे कोसँग गरिँदैछ भनेर। तर मानिसहरूले प्रश्न सोध्न नपाउँदै उक्त जमिनदारले भन्छन्, मैले मेरो छोरीको बिहे त्यो युवकसँग गरिदिनेछु जसले मेरो घर अगाडिको स्विमिङ पुलमा हाम फाली सबैभन्दा पहिले पौडी खेलेर बाहिर निस्कन सक्छ। त्यति मात्र होइन, त्यो युवकलाई मैले मेरो आधा सम्पत्ति पनि आजैका मितिदेखि दिनेछु। जमिनदारको यस्तो कुरा सुनेपछि उक्त भोजमा उपस्थित जति पनि अविवाहित युवकहरू थिए उनीहरूमा नौलो खुसीको सञ्चार हुन्छ। उनीहरू कतिखेर स्विमिङ पुलमा हाम फालेर जमिनदारको ज्वाइँ बन्ने र आधा सम्पत्ति पनि हात पार्ने भनेर सोध्छन्। जब उनीहरू उक्त पुलको डिलमा आउँछन् त कुरा अर्कै छ। उक्त स्विमिङ पुलमा त ठुला ठुला डरलाग्दा सर्प, गोही, समुद्री विषालु जीवहरू कतिखेर मान्छे हाम फाल्छन् र खाउला भने जसरी पर्खेर बसेका छन्। यस्तो देखिसकेपछि अगाडिसम्म खुब उत्साहित भएर पौडी पोखरीमा हाम फाल्न तम्सिएकाहरू पनि पछाडि हट्न थाल्छन्। एकपटक सबै युवाहरू पालै पालो पोखरीको डिलसम्म पुगे, तर हाम फाल्ने हिम्मत भने कसैले गरेनन्। यसो हेर्दा यसले त अवश्य हाम फाल्छ होला भनेकाहरू पनि हाम फाल्न नसकेको देखि उक्त जमिनदारलाई खुब चिन्ता लाग्छ, किनकि यदि कसैले पनि पोखरीमा हाम फालेर पौडिएर निस्किएन भने त उसकी छोरीको सधैँभरि बिहे नगरी बस्नुपर्छ, किनकि छोरीको शर्त बमोजिम नै बाबुले यो सब गरिरहेको थियो। यस्तैमा अचानक सबै मान्छेहरू पोखरीको वरिपरि झुम्मिरहन्छन्। भएको के रहेछ भनेको त एउटा दुब्लो दुब्लो ख्याउटे ख्याउटे मान्छे त कसैले हाम फाल्ने साहस नगरेको पोखरीमा हाम फाली पो हालेछ। यस्तो देखेपछि सबैजना डराउँछन्, किनकि पोखरी त सामान्य पोखरी थिएन। त्यहाँ त सिँगै मान्छे निल्ने गोही, सर्प, सार्क माछा लगायत समुद्री जीवहरू थिए। उपस्थित मान्छेहरू सोच्दै थिए, हेरौँ ह अब कुन चाहिँ जन्तुले आफ्नो आहार बनाउँछ, कुन चाहिँ जन्तुले मार्छ यस मूर्खलाई। तर सबै मान्छेहरूको सोचेको विपरीत त्यो पोखरीमा हाम फालेको मान्छे त टक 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 गर्दै पुरै पोखरी पौडी खेलेर पार गरी सकुशल पो बाहिर निस्कन्छ। यसरी कस्ता कस्ता पौडीबाज र पहलवानहरूले पनि हाम फाल्ने साहस नगरेको पोखरीमा हाम फाली सकुशल निस्कन सफल उक्त व्यक्तिलाई त्यहाँ उपस्थित पत्रकारहरूले सोध्छन्, ओहो भाइ, तपाईँले त कसैले पौडिने हिम्मत नगरेको पोखरीमा हाम फालेर सकुशल बाहिर निस्कन सफल हुनुभएको छ, जसले गर्दा तपाईँले जमिनदारकी सुन्दर छोरीसँग बिहे गर्न मात्र होइन, उसको आधा सम्पत्ति पनि पाउनुभएको छ। यस अवस्थामा तपाईँले के भन्न चाहनुहुन्छ? पत्रकारहरूको यस्तो प्रश्न सुनेपछि बहुतै हताश र त्रसित मुडमा रहेको त्यो व्यक्ति भन्छ, जमिनदारकी छोरी र आधा सम्पत्तिको कुरा भन्दा अघि पहिले मलाई यो बताउनुहोस् पत्रकार महोदय कि यो डरलाग्दो पोखरीमा हाम फाल्न नसकेर पोखरीको डिलमा नै थुरुरुरु कापिरहेको बेला मलाई पछाडिबाट धकेलेर पानीमा खसालिदिने व्यक्ति को थियो? बल्ल सबैले थाहा पाए कि त्यो व्यक्ति त अर्कैले धकेलिदिएर पो पोखरीमा पुगेको रहेछ। जब पोखरीमा पुग्यो उसलाई पौडी नखेली सुखै थिएन। कथाको सन्देश हो कि कहिलेकाहीँ हामीलाई पनि यो कथाको पात्रलाई जस्तै पछाडिबाट धकेलिदिने मान्छे चाहिन्छ, तब हामी धकेलिन्छौँ। पानीमा पुगिसकेपछि त हामी पौडी नखेलेर सुख नै पाउँदैनौँ नि, होइन? पौडी सिक्न पनि एक दुईजनाले हामीलाई पानीमा धकेलिदिनुपर्छ र एक दुई पटक हामीले अत्तालिने गरी नाक मुखबाट पानी निलेको हुनुपर्छ।
यहाँ पछाडिबाट धकेल्ने भनेको तिमी गर्न सक्छौ भनेर मोटिभेसन दिने, ऊर्जा दिने भन्न खोजिएको हो, किनकि कुनै पनि काम सुरु नगरुन्जेल हामीलाई डर लाग्छ। जब काममा होमिन्छौँ त्यो डर आफै भागेर जान्छ। हरेक दिन हामीले सुन्ने सकारात्मक कुराका, हामीले पढ्ने मोटिभेसन कथा र हामीले लिने उत्प्रेरणा सेमिनारले हामीलाई यो कथाको पात्रलाई जस्तै आफू डराइरहेको बेला पनि डरका बावजुद परिस्थितिको सामना गर्ने हैस्याउँछ, किनकि हामी कठिन भनेर सोचेका धेरै जसो कामहरू हाम्रा सोचाइभन्दा धेरै सजिला हुन्छन्, तर हामीले वनको बाघले कता हो कता मनको बाघले लखेटिएका हुन्छौँ। भनिन्छ नि साथीहरू, सानो आइडियाले पनि संसारमा ठूलो परिवर्तन ल्याउन सकिन्छ। एकपटक वर्ल्ड क्लास अटोमोबाइल कम्पनीका इन्जिनियरहरूको टिमले एउटा बहुतै उच्च स्तरको कारको मोडेल डिजाइन गर्छन्। जब अर्बौं लगानीमा पहिले कार बन्यो तब त्यसलाई कम्पनी बाहिर निकाल्न मुस्किल पर्यो, किनकि गल्ती के भएछ भने कारको उचाइ कम्पनीको गेटको भन्दा केही इन्च बढी रहेछ। अब फसाद पर्यो। त्यत्रो लगानी गरेर निर्माण गरेको कारलाई कम्पनी बाहिर निकाल्नै सकिँदैन। यदि बल जस्ती प्रयास गर्यो भने यता कम्पनीको गेट भत्किन्छ या त कारमा नराम्रो क्षति पुग्छ। यस्तै कम्पनीका लगानीकर्ता र इन्जिनियरहरूको आकस्मिक मिटिङ बस्छ। मिटिङ यो निर्णयमा पुग्छ कि कारलाई बल जस्ती बाहिर निकाल्नुको सट्टा कम्पनीको गेट नै भत्काउनु पर्यो। तर गेट भत्काउँदा पनि समस्याको समाधान निस्किँदैन थियो, किनकि त्यो गेट भत्काएर कार निकालेर के गर्नु? अन्य अटोमोबाइल बिक्री सोरुम र घरका गेटहरू पनि त त्यति नै उचाइमा हुन्छन्। सबैको गेट भत्काउने त कुरा भएन, बरु यसको सट्टा अब कारलाई नै उचाइ घटाउनको लागि फेरि मोडिफाई गर्नु पर्यो। कम्पनी यही निष्कर्षमा पुग्छ। यो घटनाले लगानीकर्ता र इन्जिनियरहरू बहुतै दुखी थिए, किनकि त्यो भनेको फेरि करोडौँको क्षति थियो। कम्पनीका लागि यो सबै कुरा देखिरहेको त्यहाँ गेटमा बस्ने गेटपाले दाइले भन्छन्, हेर्नुहोस् मसँग यस्तो आइडिया छ, यदि त्यो आइडिया लगायो भने न कारलाई असर पर्छ न गेट भत्काउनु पर्छ। सुरुमा त आफूलाई धेरै पढेको बुजुर्ग ठान्ने इन्जिनियरहरूले उसको कुरा सुनेनन्, तर अन्तिममा सुनाउन त यसको आइडिया के रहेछ भनेर गेट पालेलाई सोधेको उसले भन्छ, गेटभन्दा अलिकति मात्र कार अग्लो छ, यसलाई बाहिर ल्याउनुका लागि यसका चारवटा पाङ्ग्रामा रहेको अलिकति हावा फसाइदियो भने यसको उचाइ घट्छ र सजिलै बाहिर ल्याउन सकिन्छ। गेटपालेको कुरा सुनेर त्यहाँ उपस्थित इन्जिनियरहरू लाजले रातो पिरो हुन्छन्। हुन पनि हो, टायरको हावा फालिदिँदा बित्तिकै त्यसको उचाइ 3 अथवा 4 इन्चले कम हुन्थ्यो, जुन ग्याप कार बाहिर निकाल्नका लागि काफी थियो। कुनै पनि समस्यालाई सधैँ विज्ञ नजरले मात्र हेरेर हुँदैन। कुनै कुनै समस्याको समाधान यति सरल हुन्छ कि त्यसलाई पत्ता लगाउन हामीले एक आम मानिसको आँखाले पनि हेर्न सक्नुपर्छ। सम्भावनाका ढोका खोज्ने क्रममा नयाँ ढोका बनाउने झन्झट गर्नुको सट्टा कतै बनी बनाऊ ढोका पो छ कि भनेर पनि हेर्नुपर्छ। एक राष्ट्रिय निकुञ्जको नजिक एक पुरानो बस्ती थियो। त्यस बस्तीमा बासिन्दाको जीविका त्यही निकुञ्जमा भेटिएका दाउरा बेचेर चल्ने गर्थ्यो। तर दुःखको कुरा के थियो भने जङ्गल बहुतै डरलाग्दा वन्यजन्तुले भरिएको थियो। दाउरा खोज्न निकुञ्ज पस्ने जो सुकै पनि जङ्गली जनावरको शिकार बन्न सक्थ्यो। त्यसैले आफ्नो बस्तीका युवाहरू जङ्गली जनावरबाट बच्न सकुन् भन्नका हेतुले त्यस बस्तीका एक वृद्धले उनीहरूलाई रुख चढ्ने र ओर्लने तालिम दिने गर्थे। ती वृद्धलाई सबैले बाबा भनेर बोलाउने गर्थे। जब बाबाले नयाँ युवकहरूलाई चिप्ला र सुरिला रुख चढ्न लगाउँथे, उनीहरू तुरुन्तै बाँदर जस्तै गरेर रुख चढ्थे र टुप्पोमा पुग्थे। जब उनीहरू टुप्पोमा पुगेर भुइँमा झर्दै गरेका हुन्थे, तब ती बाबाले भन्ने गर्थे, होसियार हौ है बाबु, होसियार हौ। यसरी रुख चढेर टुप्पोसम्मै पुग्दा केही नभन्ने, तर भुइँमा झर्न लाग्दा किन होसियार हौ भनेको होला। ती नयाँ युवकहरूलाई सधैँ जिज्ञासा लाग्ने गर्थ्यो। एक दिन एकजना सोध्छ, बाबाजी, वास्तवमा खतरा त रुख चढेर टुप्पोमा पुग्दा पो हुन्छ। त्यो बेला त तपाईँ केही भन्नुहुन्न, तर रुखबाट भुइँमा झर्न लाग्दा चाहिँ किन तपाईँ हामीलाई होसियार बन होसियार बन भन्नुहुन्छ? यस्तो कुरा सुनेर बाबाले भन्छन्, बाबुहरू, रुखमा चढ्ने बेलामा त सबैजना होसियार नै हुन्छन्, तर जब टुप्पोमा पुग्छन् उनीहरूको आत्मबल यति बढ्छ कि उनीहरूलाई अब त मलाई केही हुँदैन जस्तो लाग्छ र झर्ने बेलामा चिप्लिएर लड्ने खतरा धेरै हुन्छ। त्यसैले चढ्ने बेलामा भन्दा झर्ने बेलामा मैले तिमीहरूलाई बढी सचेत बनाएको हुँ। बाबाको कुरा सुनेर सबैजना गम्भीर हुन्छन्। जब हामीले कुनै कामको थालनी गर्छौँ, सुरुवातमा हामी बहुतै सचेत हुन्छौँ, तर जब हामी सफलताको नजिक पुग्छौँ हामीमा घमण्ड पैदा हुन्छ अथवा हामी ओभर कन्फिडेन्ट बनिदिन्छौँ। परिणाम हात पर्न आँटेको सफलता पनि हातबाट चिप्लन पुग्छ। हामी देख्न सक्छौँ, क्रिकेट खेल्दा जब खेलाडीले 99 रन बनाएको हुन्छ, त्यो बेला यदि ऊ सचेत भएन र केयरलेस गर्यो भने ऊ शतक बनाउनबाट चुक्न सक्छ, जबकि 99 रनमा आउट हुनुमा र शतक बनाउनुमा एकै रनको फरक हुन्छ र तर पनि तपाईँको नाम शतक वीरमा आउँदैन। त्यसर्थ लक्ष्यको नजिक पुगेको बेलामा आफ्नो होसियारी गुमाउन हुँदैन, किनकि अधिकांश जहाज आकाशमा होइन धावन मार्गमा दुर्घटना हुन्छन्। जापानमा एउटा अनौठो प्रचलन छ, त्यो हो कि जब उनीहरूको घरको कुनै सामान फुट्छ, जस्तो कि कहिलेकाहीँ कसैले गिफ्ट दिएको कप फुट्न सक्छ, कहिलेकाहीँ गमला फुट्न सक्छ, कहिलेकाहीँ पानी पिउने अम्खोरा, तब उनीहरू हामीले चाहिँ उक्त फुटेको भाँडोलाई डस्टबिनमा मिसाउँदैनन्। उनीहरूले उक्त टुटेको भाँडोका टुक्राहरूलाई सुनको जलपले जोडेर फेरि पुरानो भाँडो बनाउँछन् र त्यसलाई सम्झनाको लागि सजाएर राख्छन्। टुटेको टुक्रालाई जब सुनको जलप लगाएर एक एक जोडिन्छ तब त्यो भाँडाले नयाँ जन्म पाउँछ। यसरी पुनर्जीवन पाएको भाँडा बहुतै सुन्दर देखिन्छ। मित्रहरू, यो चलनको पछाडि छुट्टै फिलोसोफिकल मिनिङ छ। यसै पनि जापानले प्राकृतिक हिसाबले धेरै विपत्तिहरू सामना गर्नु परिरहेको हुन्छ। कहिले जापानलाई भूकम्पले तहस नहस बनाउँछ त कहिले सुनामीले सोतर बनाउँछ, कहिले नागासाकीले सताउँछ त कहिले हिरोसिमाले पोल्छ। तैपनि जापानिजहरू किन मजबुत छन्, किन विकसित छन् त? पीडाकै बीचमा पनि किन मुस्कान बाँड्छन् उनीहरू? किनकि उनीहरू लडेपछि उठ्न जानेका हुन्छन्, टुटेपछि फेरि जोडिन जानेका छन्। हो, हामीले पनि केही सिक्नुपर्छ यस प्रचलनबाट। जिन्दगीमा जस्तो सुकै असफल हुन्छन्, तर असफल भए भनेर फुटेको भाँडोमा टुक्रा जस्तै यत्रतत्र अलपत्र परेर बस्ने होइन, बरु तिनै असफलता र घाइते टुक्राहरूलाई आशारूपी सुनको जलपले जोडेर नयाँ जिन्दगी निर्माण गर्ने हो भनिन्छ नि। तिम्रो जिउका घाउका खतहरू तिम्रा कमजोरी होइनन्, ती त तिमी घाउलाई पनि जितेर अगाडि बढ्न सक्यौ भन्ने वीरताका निशानी हुन्। तिम्रा घाउका खतहरू भनेका तिमी घाउभन्दा पनि बलियो रहेका छौ भन्ने प्रमाण हुन्। शरीरमा जस्तै जीवनमा पनि त घाउ लाग्छ, कहिलेकाहीँ जिन्दगी सोचे जस्तो हुँदैन। जिन्दगीमा आँटेको काममा सफलता मिल्दैन, मन पराएको मान्छे आफ्नो बन्दैन, पुग्न चाहेको गन्तव्यमा नपुग्दै ठेस लाग्छ र बाटोमा रोकिनुपर्छ। आफैबाट जान अन्जानमा गल्ती हुन्छ, चाहे जेसुकै होस्, हरेक बखत नयाँ जीवन सुरुवात गर्ने आँट हुनुपर्छ। हिजो चाहे जतिसुकै फोहोर किन नहोस्, आज डायरीमा नयाँ पाना पल्टिएको छ, आज क्यालेन्डरको नयाँ पाना पल्टिएको छ, नयाँ सुरुवात, नयाँ जीवन। जीवनमा कहिलेकाहीँ तिमीबाट भुल भए होलान्, आफूलाई माफी देऊ। आफूलाई माफ नगरेसम्म तिमीभित्रको गलानी पखालिँदैन। आँटेको काममा असफल भयो होला, तैपनि काम गर्न नछोड। सजाएका सपना चकनाचुर भए होलान्, तैपनि सपना देख्न बन्द नगर। फेरि एकचोटि त्यही फुटेर सुनको जलपले एक एक जोडेर बनेको भाँडोको कहानी सम्झ त। जसरी त्यो भाँडा सजावटको लागि काम लाग्छ, त्यस्तै तिम्रो जिन्दगीको पीडाको कथा पनि कसैको लागि प्रेरणाको स्रोत बन्न सक्छ। तिम्रो असफलताको कथा पनि कसैको लागि प्रेरणाको पाठ बन्न सक्छ। तिम्रो जिन्दगीको भुल पनि कसैको लागि सचेतनाको दियो बन्न सक्छ। बस तिमी हरेस नखाऊ, अगाडि बढ। कसलाई के थाहा भोलि उदाउने सूर्य के लिएर आएको छ, कसलाई के थाहा भोलिको समयले कस्तो परिस्थिति ल्याउनेछ। यस धरतीमा सबैलाई आफ्नो गल्ती सच्याउने स्थान छ। यस धरतीमा सबैलाई गल्तीबाट सिक्ने अधिकार छ। तिमी यसै धरतीको पुत्र हौ। धरतीमा तिम्रा लागि पनि घाम झुल्किनेछ, तिम्रा लागि पनि बतास चल्नेछ, हो तिम्रा लागि पनि उपयुक्त समय फिर्नेछ। धैर्यताका साथ कर्मको बाटो हिँड्दै जाऊ, गन्तव्य तिम्रै पाउ चुम्न आइपुग्नेछ। तर जिन्दगीमा तारतम्य मिलाउन जानिएन कि कहिलेकाहीँ सबै मरमसला भए पनि मिठो स्वादको परिकार तयार गर्न चुकियो कि कहिलेकाहीँ कपको बिचमा भएको चिनी चम्चाले नघोलिकनै तितो कफीसँग गुनासो गर्दै बिर्सियो कि कहिलेकाहीँ आफैसँग भएको चिज नदेख्नाले र नचिन्नाले गरिब हुनुपर्छ। गरिब हुनुको कारण अभावभन्दा बेसी अज्ञानता हो। धन नभएर भन्दा पनि मानिस धन नचिनेर गरिब हुन्छ। मान्छेको क्षमता नभएर भन्दा पनि क्षमता नचिनेर असफलता हुन्छ। प्रिय साथीहरू, मलाई आशा छ कि तपाईँले आजका यी 5वटा कथाहरूबाट राम्रो पाठ सिक्नुभयो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला र यो कथा आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यस कथाबाट केही सिक्न सकुन्। साथीहरू, यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै ज्ञानवर्धक कथामा फेरि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।